कबड्डि ३ बाट प्रदीपलाई बाई बाई। गत वर्ष अभिनेता प्रदिप खड्काका लागि सुखद रहन सकेन। वर्षको मध्यतिर फिल्म रोज रिलिज भएको थियो। चरित्रमा डुब्न उनले क्रिमिनल लुक्स बनाए, तर न उनको अभिनयको वाही वाही भयो न त फिल्मले दर्शक रिझायो। बक्स अफिसमा फिल्म सुपर फ्लप भयो। त्यसपछि उनी करिब 6 महिना पर्दामा देखिएनन्। वर्ष 2075 को अन्तिम महिनाको अन्तिम एक हप्ता अगाडि उनको नयाँ फिल्म रिलिज भयो, लभ स्टेसन। ट्रेलरका केही सिन टर्किस फिल्मसँग दुरुस्तै मिलेपछि प्रदीपको चर्को आलोचना भयो। उनले प्रभावित हुनु नराम्रो नभएको भन्दै फिल्म भने केही नमिल्ने दाबी गरे। तर रिलिजको दिन नै फिल्म अर्को टर्किस फिल्मको हुबहु कपी भेटियो। हलमा महँगो टिकट काटेर नेपाली अनुवाद हेर्नुभन्दा दर्शकले घरमै बसेर ओरिजिनल फिल्म हेर्न निको ठाने। प्रदर्शनको 2 दिनपछि लभ स्टेसनलाई दर्शकको चर्को खडेरी लाग्यो। निर्माता गोविन्द शाहीले प्रदर्शनको एक हप्तामा फिल्मले 3 करोड माथि कमाएको र आफ्नो लगानी सुरक्षित भएको भन्दै पत्रकार सम्मेलन गरे, तर उनको बोलीमा कसैले विश्वास नै गरेनन्। फिल्मले एक हप्तामा करोड पनि नकमाएको फिल्म पीडितहरूको भनाइ छ। केही हलमा अझै प्रदर्शन र फिल्म बक्स अफिसमा हिट वा फ्लप भयो अहिले नै भनिहाल्ने अवस्था छैन। यद्यपि प्रदीपको स्टारडममा भने यसले नराम्रो चोट पुर्याएको छ। लभ स्टेसनको नतिजा पनि नराम्रो आएपछि उनलाई लिएर फिल्म बनाउने सोचमा रहेका धेरै फिल्म मेकर तिलमिलाएका छन्। अब उनलाई लिएर जोखिम मोल्ने वा नमोल्ने दोधार स्थिति सिर्जना भएको छ। यो फिल्मपछि प्रदीपले माटो सुहाउँदा फिल्म बनाउन सिपालु मानिने निर्देशक रामबाबु गुरुङको हिट सिरिज कबड्डीको तेस्रो पार्ट गर्ने बताइएको थियो। वैशाख अन्तिमबाट यो फिल्मको छायाङ्कन सुरु हुँदैछ। गोप्य स्रोतले जानकारी दिए अनुसार अब प्रदीप यो फिल्ममा नहुने लगभग लगभग पक्का भएको छ। यसको कारण फिल्म लभ स्टेसनको नतिजालाई मानिएको छ। निर्देशक गुरुङ यस फिल्मको नतिजा हेरेर मात्र प्रदीपलाई कबड्डि 3 मा लिने सोचमा थिए। यद्यपि दुई बीच मौखिक सहमति भने भइसकेको थियो, तर उक्त फिल्म बक्स अफिसमा कमजोर ठहरिएपछि उनले आफ्नो फिल्मबाट प्रदीपलाई बाई बाई गरेको स्रोतले बताउँछ। अब उनको ठाउँमा निर्देशक गुरुङ कबड्डीको पहिलो पार्टमा अभिनय गरेका अभिनेता तथा निर्देशक निश्चल बस्नेतलाई लिने तयारीमा रहेको बुझिएको छ। तर यस विषयमा अहिलेसम्म निर्माण टिमबाट कुनै जानकारी भने प्राप्त भएको छैन। फिल्ममा दयाहाङ राई यथावत रहेका छन् भने क्याप्टेन गर्ल उपासना सिंह ठकुरी यसपटक मैया बन्दैछिन्। कबड्डि 3 नभए पनि प्रदीपलाई लिएर रामबाबुले फिल्म बेला भने बनाउँदैछन्। कबड्डि 3 बाट प्रदीपलाई बाई बाई।